गुड मर्निङ साथीहरू, गुड मर्निङ, शुभ प्रभात, शुभ बिहानी। फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अब बिहान उठ्यो, नुहाइधुवाइ गरियो, आज कुलपूजा छ, त्यही भएर अब कुलपूजाको तयारीको लागि माथि गाउँमा गएर पूजा गरिन्छ। कुलपूजा कुलहरू बसेको ठाउँमा, पुरानो ठाउँमा। अब तपाईँहरूलाई गर्ने तरिका अथवा कसरी गरिन्छ, हाम्रो गाउँतिरको चलन प्रचलनहरू के छ भन्ने कुरो सम्पूर्ण देखाउँछु होइन। हेर्दै जानुहोला, रमाउनुहोस्, मेरो युट्युब च्यानल हेरेर रमाउनु हुन म अनुरोध गर्दछु। ल साथीहरू, गाउँ पनि आइपुग्यो, अब पूजाको लागि तयारी हुन्छ। अब जानु पऱ्यो, अनि ठुलेमाहरूलाई बोलाउनु पऱ्यो, दाईहरूलाई बोलाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ साल साल केराको पात इधर उधर सब मेरो यस्तो छ है गाउँतिरको बसाइ। होइन, नमस्ते। कता?
यहीँ गर्ने पूजा।
अँ, यहीँ हो, यहीँ। कहाँ हिँड्नुभयो?
बाख्रा
अन्त घाँस खान सक्नुहुन्छ?
सकिन्छ नि घाँस।
ए, अनि भेट्नुभयो, कति सक्नुभएछ बिचरा। चाहिँ अहिले मन्दिर नभइसकेको हुनाले पुरानो घर छोडिए पनि वासस्थान, पुरानो वासस्थानमा पुरानो घरमा चाहिँ यसरी पोतेर पूजा गर्ने चलन छ। अब यहाँभित्र पोतिसक्नु भयो जस्तो लाग्यो। नमस्ते भाउजू, नमस्ते। ठुल्यामा नमस्ते।
नमस्ते, नमस्ते।
अब ठुल्यालाई पनि मेरो युट्युब च्यानलमा देखाइनु पऱ्यो।
भनेको हो, यहाँ यस्तो बाइकहरूको पनि फोटो खिच्यो।
कहाँ बैगरा बुढेसकालमा त कहाँ हुन्छ त नि, सबै यस्तै हो। सबै सहरिया भयो साथीहरू। यी हाम्रो घरहरू यस्तो छ अहिले, बारीहरू पूर्ण रूपमा तरकारी। अहिले के गर्नु, सबै मान्छे अब सुखी भयो, फेरि जान पनि पऱ्यो, उच्च शिक्षा हासिल गर्नै पऱ्यो। अब अरू आफूलाई अब सर पहिला बोर्डिङ पढ्न पाइएन, अहिले आफूलाई पछुतो छ, बोर्डिङ पढ्न पाइएन होइन, अनि पनि छैन हुन त। त्यसलाई त्यति धेरै ठुलो रूपमा त लिन्न मैले, तैपनि अब ठाउँमै पढे जस्तोको बसे जस्तो, ठाउँमा बसे जस्तो पढे जस्तो चाहिँ हुँदैन कि, ठाउँ भने ठाउँ हुन्छ। गर्ने ठाउँ हो। आइपुग्यो यहाँनिर ठ्याक्क बाजे बोजू पूजा यस्तो छ, बाजे बोजू पूजा गर्ने ठाउँ साथीहरू। खुल्लै खुल्लै छ है मन्दिरै हुन्न हाम्रो बाजे बोजूकोमा, बसै नहुनाले फाँडफुँड अलि कम हो कि जस्तो देखियो, तैपनि यति चाहिँ गरेर चाहिँ म पनि मान्न पर्छ साथीहरूलाई। झाँक्रे भन्ने खोज्न आएको, झाँक्रे खोज्नलाई फेरि वर्ष दिनै लाग्छ जस्तो लाग्यो मलाई। कहाँ हो कहाँनिर थियो ठ्याक्कै मलाई। ओ आज झाँक्रेले दुःख देला जस्तो लाग्यो मलाई। झाँक्रे मऱ्यो भेट्टाइएन। यहीँ हुन्थ्यो त यार, छैन त। कस्तो दिमाग खराब भयो यार। कहाँ होला झाँक्रे? यो हो कि जस्तो लाग्यो। झाँक्रे हो त, जस्तो लाग्यो साथीहरू। झाँक्रे झाँक्रे भने चाहिँ यो हो कि जस्तो लाग्यो। अहिले फेरि चिनेन भने यस्तो बुढो भएर चिन्दैनस् भन्छ। अब के अन्त बुढो भयो नि, उमेरले पो बुढो भइयो, उमेरले बुढो भइयो। यसो ठिटी सिटी देख्यो भने तन्दै नै छु जस्तो लाग्छ मोरोलाई। तँलाई मोरा असत्ती दुई दुईवटा छोरा पाइसक्यो, अझै तन्नेरी बन्नेरी हिँड्छ भन्छन् अरूले। के गर्नु, काट्नै पऱ्यो। काट्न त फेरि कसरी काटौँ त यार, यसलाई कहाँ राख्ने होला? काट्न त पऱ्यो, यही हो जस्तो लाग्छ झाँक्रे। ल झाँक्रे भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू, यही हो कि जस्तो नि लाग्छ। अब फेरि अनि फेरि होइन भने चाहिँ आज मेरो फेरि बेइज्जत गर्ने भयो टोलले। झाँक्रे हो जस्तै लागेर हो मलाई त, यही हो कि जस्तो लाग्छ। झाँक्रे होइन भने मलाई मार्ने भयो कि रे। अब यही हो जस्तो त लाग्छ, तर कन्फर्म छैन है साथीहरू। भएन भने चाहिँ मलाई अझ उडाउने भयो। बुढो भएर आशिका तामाङले भन्थे, बुढो भएर कपाल फुलेर दारी फुलिसक्यो, अझै बुद्धि आउने होइन भने जस्तै आफ्नो पारा हुने भयो। फेरि झाँक्रे चिनेन अन्त ल भेटियो। यी यस्तो हुन्छ साथीहरू झाँक्रे भन्ने। हामीलाई चाहिँ यो कुल पूजा गर्दाखेरि यो चाहिँ नभई हुन्न क्या, यो बिना चाहिँ लगभग गरिन्न जस्तै हो। आगुम परागुम भने पछि पछि तर मान्छेले चिन्दैन होला है। हाम्रो पुस्तापछि चाहिँ यो झाँक्रे साँक्रे इधर उधर भन्ने चाहिँ नचिन्न पनि सक्छ। अहिले चाहिँ आफूले सकिन्जेल जानिन्जेल त्यो पुरानो रीतिथितिहरूलाई नि मानिदेऊ न, मान्न पर्छ। संस्कार जोगाउने हामीले नै हो, संस्कृति जोगाउने। मैले गरेँ भने छोराछोरीले गर्लान् होइन, छोराछोरी नाति नातिना हुँदै पछिसम्म नै हुन्छ नि त। त्यो भएको भएर गर्नुपर्छ यस्तो कामहरू। नमस्ते गर त अङ्कललाई।
नमस्ते।
स्यापा कस्तो ज्ञानी हो तिमी त, कति राम्रो हो त नि तिमी। यो के हो त? यो पूजा गर्ने कुरो। पातो है, पूजा गर्ने कुरा। कतिमा पढ्छौ नि साना?
हजुर?
कतिमा पढ्छौ? वाउ, कति मोटाएछौ नि त अहिले त है, मोटाएछ नि त सानो त।
मेरो बाबा आएपछि मोटाउनु भएको हो।
हो, मासु खान दिनुहुन्छ ड्याडीले?
कति कति
हो?
हो, कति कति।
हो, कति हो कति। अन्त मोटाएर कति राम्री भइरहेछौ।
हजुर। के?
कसो गर अरे?
पूजा गर्ने घरमा हो।
पूजा गर्ने घरमा। पूजा गर्ने गाईको घरमा।
पूजा गर्ने गाईको घरमा।
को आयो?
ल हाम्रो कुलदेवता पूजा अब मन्दिर स्थापना भइसक्यो साथीहरू। अब पुजारी बाजे नुहाउँदै हुनुहुन्छ, कान्छामा पूजा सामग्री तयार गर्दै हुनुहुन्छ। अब बाबा नुहाएपछि ट्याक्क फेरि पूजा सुरु। बाबाले उ गर्नुभयो, भित्र नुहाइदिनु भयो, रङ लगाइदिनुपर्छ लाइन कुल लाइन। ल बाबा बस्नु अब। आफ्नो आफ्नोमा ट्याक्क ट्याक्क। ल, म त्यहाँ म रङ लगाइदिनुपर्छ। रङ छ नि कुनै हुन्छ। ल म
अब मैले
त्यो जोडिनु। जोडिनु ल। छुट्टै छुट्टै त बाल्दैन कि बत्तीले। ल जोडिनु त। चलो।
एरोलिम आइज यता।
आऊ त छोरो।
के लेखो यो?
खानालाई।
ल हात जोड्ने हो यहाँ भगवान्लाई।
छिटो आऊ न, भगवान्लाई यहाँ पढ्न र म सस्ती हुन पाऊँ।
भगवान्लाई रक्षा गर्नु है, सुमनलाई रक्षा गर्नु।
ल परमेश्वर रक्षा गर्नु भन बाबु। ल हाम्रो सानोलाई रक्षा गर परमेश्वर।
भन्नु यहाँ त, भन्नुपर्छ यहाँ त।
भुलचुक भयो भने यसो माफी गरिदेऊ।
भगवान रक्षा गरिदिनु परिवार मेरो सन्तानलाई
हामीसित केही गल्ती भएमा हामी अब वर्षै पछि माग्छौँ हजुरलाई।
अघि पछि बसेर भगवान भनेर।
परमेश्वर।
सकियो। ल जाम जाम जाम।
ल्याउँदा कि
ल जाम जाम।
प्रसाद बाँडो टिका ला टिका लगाइभइसक्यो।
रक्षा गर कुलाइन माते गर।
धुन पर्छ है यो त बिरालो चाटे।
ल भयो।
नमस्ते गर त बाजुलाई।
मजाले नमस्ते गर मलाई।
स्यापा।
बाजेलाई पैसा दिनु त।
पूजा गरेर सकियो। ल दादा, ल आउँदै गर्नु है। म ल आउनु आउनु, म भाले लिएर जाँदै गर्छु। लाइटर लिएर आऊ त यसो त, लाइटर उतै राखेको छु क्या। हेलो केटो, पोखराबाट आएको हो यो केटा चाहिँ।
अङ्कलले भेट्न आएको।
होइन, अङ्कललाई भेट्न आएको। यसलाई गाउँको माया धेरै छ, धेरै नै आइरहेको छ।
होइन केटो, माया लाग्छ लाग्दैन तँलाई गाउँको भन त?
लगाइहाल्छ नि, किन नलाउनु।
हो, यो पोखरेली हो, तर पोखरेली भए पनि यता माया गर्छ यसले। अनि आइसक्यो होइन प्रसिद्धको साथी। ऊ हाम्रो गोरे भान्जा। सपोर्ट गरौँ।
लाइक, सेयर, सब्सक्राइब सबले।
ल, तिमीहरूले पनि गर्न पर्यो ल।
मैले त गरियो।
अब भाले साले चक्क उदाउने काम हुन्छ। अब डुबाइहाल्छु म होइन।
धिराजलाई त भात ल्याएको थियो के अरे?
टक्क।
भाले
यो कस्तो हो?
अब फेरि झन्डै गइदिएको भने चाहिँ फेरि जान्छ।
आगो हुन्छ, पर्दैन, छोडिदिनु, म गर्छु कि। ओइ ओइ।
बल्ल भएछ।
नयाँ खिचे होइन है, त्यहाँ पज गर्दै खिच्यो भने अलिक
के खानु मन लाग्छ खान्छु।
छोराहरू त कडा भएर निस्किरहेको थियो।
यहाँ त गाई त हुन्छ नि।
आत्तिएको। बिस्तारा पानी छम्केर तन्न रुझाएर सुतेको भए म
बाबु।
झरेको वर्ष त उत्पादे आत्तिएको।
खोइ त छोराहरू कता कता गयो भने झन्।
किर्जन झन् सुत्ने, किर्जन हो कि ए रिजन हो कि को हो नसुतेको?
कहिले?
रिजन होइन, पदमको छोरो सुत्दै नसुतेको राति गम भएर।
सबै जति त कुँडै हालिदिन्छ।
डराउँछ।
ए लाउ।
आऊ आऊ। के?
हो त खिर दिनु त।
आऊ, यो खाना आऊ। माम खाना।
बाई।
ल। दिएन भनेर।
फुपू होइन आमा।
हजुर।
ए बोजू फुपू भनेर रहेछ है।
मेरो रेड कलर हो।
फुपू रे आमा।
तपाईँको हेन कुन कलरको हो अरे के?
ए यार।
हेन के हेन?
हेन के हेन?
यसले त सबै बुझ्छ कि इङ्ग्लिसमा।
तिमी अलि दमाउने।
ल मिठो बनाउनु है दिदी।
खै कसरी मिठो हो म जान्दिनँ हौ।
एकदम अमिलो नुन पिरो।
पहिला फेर बान बसाल्दै परेन क्या दिदी है?
चट्ट। हात हेराएर बसाल्नु पर्ने हो क्या?
बसालेको बानमा है।
मिठो हुन्छ कि हुन्न होइन?
ठुलो मम्मीलाई यो
मिठो बनाउँछ।
महाराज धीरज कुन सुते अरे।
ल यो मेरो छोरो, यो भाइको छोरो कुमारको छोरो, दाइको छोरो सुमन। ल अब सबैले खाँदैछन्, खाना खाँदैछ होइन, रमाइलो भइरहेछ। हाम्रो ठुली आमा कुलको सबभन्दा जेठो बाटो मान्छे, कुलको अब कान्छो मान्छे। अब हाम्रो बोजै, हाम्रो बोजै बिचरा कति वर्ष हुनुभयो बोजै?
मलाई थाहा छैन।
धेरै वर्ष हुनुभयो जे होस्।
धेरै भयो।
धेरै भइसक्यो हो। यति वर्षसम्म बाँच्न पाइयो भने पनि धेरै हो होइन। स्वस्थ रहनुपर्छ साथीहरू। ऊ हाम्रो दिदी सबभन्दा गोरी दिदी, खलकको गोरी दिदी चाहिँ यिनी हुन्। घामले पनि डराउँदैन, असारको घामले पनि नडराउने दिदी यिनी हुन्। अब हाम्रो भान्जी कान्छे मान्छे, घामले पाक्ने मान्छे, घामले पाक्ने मान्छे। यी गाउँघरमा यसरी राखिन्छ है मासु, फ्रिज हुन्न, फ्रिजको सुविधा नभएको हुनाले यसरी राखिन्छ। यो पनि राम्रो हो फेरि।
ए जान लाएर उता भतिजहरू।
ओ भतिज, ल ल ल ल, बाई बाई केटा, राम्रोसँग जाऊ ल। ल बाई, ल बाई बाई बाई। कुल पूजा हो हाम्रो जेठी भाउजू,
जेठी बुहारी,
जेठी बुहारी, कुलको राम्रो बुहारी, कुलको राम्रो बुहारी। ल अब आजलाई यति नै, अब सकियो, खाइपिई पनि सकियो मजारी। ल भाउजू टाटा बाई बाई, हात हल्लाउनुहोस्। ल तिमीहरू टेम्पोमा जा है बाबु, यो चाहिँ मसँग जान्छ।
होइन त्यही उसमा ठिक हुन्छ ल, त्यो तिनजना झर्ना उठेर हुन्न?
तिमी हुन्न होला, पुग्छ।
कसको मोबाइल हो?
त्यहाँदेखि त्यहाँ अट्दैन होला।
मोहन मोबाइल हुन्थ्यो रातमा नसकेन अब।
ल ठुल्यामा लाग्यो।
दादा नि।
सामान लिएर जा।
बजै ल ल बाई बाई ल ल नमस्ते बजै नमस्ते। ल अब फेरि आगोमा यसरी नै भेट हुन्छ। धेरै आयु बाँच्न पाइयो भने राम्रो होइन, धेरै यसरी देख्न पाइयो भने, देखभेट हुन पाइयो भने खुसी।
सोकाजीमा
भेट त के होला र,
हुन्छ भइहाल्छ नि बोजै, जाने ठाउँ एकै ठाउँ हो,
बोजै बिदाइ गर्न त जाला नि भनेको,
सबै जान्छ नि।
बिदाइ गर्न त
ल बोजैलाई यस्तो देख्न पाइयो खुसी लाग्यो है बोजै। ल बाई, ल बाई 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 बोजै। ल बाई सुमन, सुमन बाई। ल बाई, ठुल्बा लाग्यो। ल त्यहीँ जानु, टेम्पोमै जानु। ल अब टेम्पोमा जाने तयारी अन्तिम, बाबा र म चाहिँ बाइकमा जाने हो। ल अब आजलाई भिडियो यति नै, टाटा बाई बाई साथीहरू।